यहाँ आउँछ, हामी यहीँबाट सुरु गर्छौँ। अब केही बेर पानी आउन्जेलसम्म यहाँ आउँदै गर त।
चारले सुद्धा नाटक भने।
र बाँकी यहाँबाट छात्राहरू यहाँबाट अलिकति साइड लाग्दैन।
अब भने हाम्रो कक्षा 4 को भाइ बहिनीहरूले सामान्य नाटक देखाउन लागिरहेको, कस्तो छ के कस्तो छ थाहा छैन, सायद उनीहरूले आफैले कम्पोज गरेको हुनसक्छ। हामीले पानीले साथ दिइरहेको छैन, पानी परिरहेको छ।
तर पानी पनि रह्यो हौ।
यतिमा भिज्छ पानीले। सब हामी लगायत हाम्रो विद्यार्थीहरू चाहिँ तितर बितर भइरहेका छन् यहाँनिर। अब सायद हाम्रो चाहिँ भित्र यहाँनिर चाहिँ के कस्तो छ नाटक त हेर्न बाँकी छ।
यो छाता मेरो कहाँ हराइहाल्यो, कस्तो छाता मेरो कले नदिएको के?
अब यहाँ नाटकको लागि तयारी हुँदैछ।
कक्षा 4का सम्पूर्ण छात्र छात्राले नाटक देखाउँदैछन्। सबैले ताली बजाउँदै एकचोटि सबैले। ल सुरु।
अलि नजिक राख नि त्यो, कसेर बोल।
ए मनिषा अहिलेको छाताले मेरो
कहाँ सुतिरहेको छ त मैले?
Yograi 9 Vlog.
बोल्नै सक्दैन यिनीहरू, नत्र यस्तो दामी हुन्थ्यो।
अन्त साउन्ड त हालिदिनु न, सानो
होइन, यो छ नि साउन्ड हुन्छ नि त, फेरि कम हुन्छ नि। कसेर बोल न हौ।
त्योभन्दा सानो भएन तपाईँको? त्योभन्दा सानो हुँदैन?
धुम्रपान गर्यो भने सबै हजुरको कलेजोहरू सानो कलेजोहरू कुहिने हुन्छ। त्यही भएर आजदेखि खाना छोडिदिनु है त।
एकचोटि बन्द गरिदिनु न।
खाने बानी भइसक्यो। खाने बानी भयो भनेर हुँदैन अङ्कल। त्यही भएर आजदेखि खाना छोडिदिन्छु है। हुन्छ। यो बजार पनि यही खान्छु। ल अङ्कल, आजदेखि त खाना छोड्दिनँ है त।
Yograi 9 Vlog.
हुन्छ। ल दिदी।
भयो, कसेर बोल न नानी।
अलि कसेर बुझ्ने गरेर बोल्न, यसरी पर पारेर बुझेन।
ए अलि नजिक गरेर।
फेरि भन्दा
सर, आजदेखि सबैजनाले धुम्रपान गर्न छोडिदिनु होला।
ल भाइ,
धुम्रपान गर्यो भने तपाईँहरूको फोक्सोहरू कुहिने हुन्छ। हस् त धन्यवाद।
कक्षा 5का भाइ बहिनीहरू अगाडि आऊ त। कक्षा 5बाट भाइ बहिनी अगाडि आऊ।
त्यही हो। विशेष गरेर आज चाहिँ धुम्रपान गर्नु हुँदैन, मद्यपान गर्नु हुँदैन भन्ने शीर्षकमा चाहिँ विद्यार्थीहरूले यिनीहरूले चाहिँ आफै तयार गरेका छन्।
नाटक संवाद आफैले तयार गरेका छन्।
यताबाट बजाएको छैन, खोइ खोइ ताली बजाउने यताबाट पक्ष बस्ने भाइ बहिनीहरू बोलाउ न। माइक लिन आऊ एकजना, माइक लिन आऊ।
नाटकै हो।
को बोल्नु छ पहिले?
पहिले बोल्नेले
ए ल राम्रो बोल है,
कसले? एकदम राम्रो।
नराम्रो बोल है अब चाहिँ।
लगाइदिएको नि त के गर्नु।
अलि मुख नजिकै लाने यसरी टक्क पार्ने।
दिदी, तपाईँको छोरीले धुम्रपान गरिरहेको छ। कहाँ भाइ, हिँड त छिटो जाउँ। यहीँ थियो। खै यहाँ छैन त। तिमीले मलाई ढाँट्न खोजेको, यत्रो बाटो आएर मैले दुःख मात्र पाएँ।
ल ठिक छ है, ठिक छ। को आत्ते आफै हल्लायो त कसले?
ए दिदी, तपाईँले धुम्रपानको सेवन गर्नुहुन्छ? होइन नि बहिनी, तिमीलाई कसले भन्यो? हामीलाई त सोनिम भाइले भन्नुभएको थियो। सोनी भाइले नहुँदो कुरा बोल्नु भएको होला, म कहाँ त्यस्तो गर्छु त। ए ल, त्यसो भए खाना खाऊ, सोनी भाइले ढाँटेको नि होला। के भला बहिनी, तिमी पानी लिन नजाने? ढिला भइसक्यो त। जाने। के भयो छोरी तिमीलाई? हेर्नु न, मलाई बेलुकादेखि ज्वरो र खोकी लागिरहेको छ। के भला बहिनी, छिटो ढोका लगाएर बाहिर निस्क त। हुन्छ। के भयो दिदीलाई? हेर न, तिम्रो दिदी बिमारी भइछिन्, त्यसैले डाक्टरकोमा लानु पर्यो। नमस्कार डाक्टर म्याडमहरू। नमस्कार। के कामले आउनुभएको? मेरो छोरी बिमारी भएकी थिइन्, त्यसैले ल्याएको। के भएर तपाईँको छोरीलाई? अघिदेखि खोकेर ज्वरो आइरहेछ भनेकी छिन्। अलि यता आउनुहोस् त। तपाईँ धुम्रपान सेवन गर्नुहुन्छ हो? गर्दिनँ। होइन, तपाईँले ढाँट्नु भएको छ, तपाईँ केही सेवन गर्नुहुन्छ। म अलि अलि मात्रै गर्छु। ए हजुरले धुम्रपान सेवन गर्नु हुँदैन। तपाईँले धुम्रपान सेवन गरेर तपाईँको फोक्सोमा क्यान्सर भइसकेको छ। हुन्छ, अबदेखि गर्दिनँ। छोरी, तिमीले अघि मलाई किन धुम्रपान सेवन गर्दिन, धुम्रपान सेवन गर्दिन भनेर मलाई ढाँट्यौ? मम्मी, अब तपाईँले सरी, तपाईँ हजुरको छोरीलाई फोक्सोमा क्यान्सर भएको छ। हजुरको छोरीले धुम्रपान सेवन गर्नु हुँदो रहेछ र तपाईँले अब छोरीको निकै ख्याल गर्नुपर्छ। हुन्छ। लिनु हजुरको छोरीलाई दबाई। जाम छोरी अब घर। मम्मी, म साथीको घर पुगेर आउँछु है। हुन्छ। के भएको रहेछ तपाईँको छोरीलाई? हेर न सोनी भाइ, मैले अस्ति तिमीलाई मेरो छोरीलाई धुमपान सेवन गर्छिन् भनेर तिमीले सुनाएको थियौ, मैले पत्याएकै थिइनँ। हो रहेछ, पर्छ है त।
अनि यी 10टाहरू त पछाडि लुकेर बस्छ।
लौ दिदी, यहाँनिर धुमपान सेवन गर्न थाल्नुभयो त। तिमीले गएर पुलिसलाई खबर गर त जाऊ। पुलिस दाइ, वहाँनिर हाम्रो दिदीले धुमपान गरिरहनु भएको छ, उहाँलाई समात्न हजुरले सिकाउनको लागि हिँड्नु होला। हुन्छ।
के
अबदेखि तपाईँले धुमपान सेवन गर्न छोड्नुहोस्। अस्ति नै पनि तपाईँले धुमपान गरिरहनु भएको देखेको थिएँ, तपाईँलाई मैले सम्झाएर पठाएको थिएँ। अबदेखि धुमपान गर्न तपाईँले छोड्नुहोला। हुन्छ, मलाई अबदेखि माफ गरिदिनु। एकपालिको लागि तपाईँलाई हामीले छोडिदिएको, सुध्रिने मौका दिएको। अबदेखि तपाईँले धुमपान सेवन नगरेर सुध्रिने होला। हुन्छ।
यो यहाँ